अनुमानित 93 करोड 31 लाख 53 हजार रुपियाँ लागत लाग्ने सुनसरीको दुहवीमा बन्न लागेको वाटर पार्क झण्डै 9 बिघा क्षेत्रफलमा निर्माण गरिनेछ। वाटर पार्कमा 700 र 300 जना अट्ने क्षमताको दुईवटा सभाहल, homestay, park, children park, swimming pool, waterfall लगायतका संरचना रहनेछन्। दुहवीका मेयर वेदनारायण गच्छदारले नगरपालिकाको वाटर पार्क सहित अन्य विभिन्न आयोजनाको परिकल्पना गरेको र यसका लागि लगानीको खोजी भइरहेको बताउनुभयो।
लाइनमा छिर्दैन। अहिले त खालि हामीले इमेजिन गरेको, तपाईँहरूसँग छलफल गरेको, यसलाई पाइपलाइनमा छिराउनै पर्छ र जबसम्म म यो पाइपलाइन यो योजनालाई पाइपलाइनमा छिराउँदिनँ तबसम्म म पनि चुप लागेर बस्दिनँ, तपाईँहरूलाई पनि आराम गर्न दिने छैन। कचकच गर्छु, तपाईँहरू घरको मान्नुहुन्छ कुनै बेला यो मेयरले काम नपाएर कति फोन गरेको भनेर पनि भने पनि म जबरजस्ती तपाईँहरूसँग आउँछु। र।
मुख्यमन्त्री शेरधन राईले दुहवी नगरपालिकाले ठूलो परियोजनालाई अगाडि बढाउने प्रस्ताव ल्याएको भन्दै प्रस्तावलाई सरकारले साथ दिने प्रतिबद्धता जनाउनु भएको छ।
आज यहाँ भेला भएकाहरू मिलेर गर्ने हो त्यो परियोजना अगाडि बढाउने। 1 अर्ब चान्चुनको चाहिँ परियोजना छ, यो ठुलो कुरा छैन। यो आजै कमिटमेन्ट गरेर हामी थाल्न सक्छौँ। त्यसका आवश्यक प्रक्रियाहरू केही दिनमा हामी अगाडि बढाउन सक्छौँ। त्यसमा प्रदेश सरकार सहभागी हुन्छ सेयर साझेदारीमा। तपाईँ निजी क्षेत्र मुख्य पार्टनर तपाईँहरू हो। आज तपाईँहरूको कमिटमेन्ट यहाँ आउनुपर्छ। नगरपालिका आफै छँदैछ।
दुहवी नगरपालिकाले अगाडि सारेको वाटर पार्क प्रदेश एकै प्रमुख पर्यटकीय पूर्वाधारका रूपमा विकास हुने अपेक्षा लिएको छ। सुनसरीबाट बिनु तिम्सिनाको रिपोर्ट।